कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म त त्यही मान्छे हो, राज्य व्यवस्था समितिमा पनि बाहिर पनि मैले सार्वजनिक रूपमा भन्छु, बलात्कार साबित भयो भनेदेखि बलात्कारीको लिङ्ग छेदन गर्दा पनि हुन्छ भन्न, किन मैले त्योसँग जोडिएका अनि त्यसपछि चिकित्सकहरूसँग सल्लाह गरेर नै मर्छ कि मर्दैन भन्दा मर्दैन, यो अर्को पाटो होला, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर कतिपय भनेको के छ भन्दा तपाईँको 3 वर्ष 4 वर्ष सँगै बसिया छन्, भर्खर मात्रै मान्य सभापतिज्यू कानुनको विद्यार्थी हुनुहुन्छ, यही न्यायालयले फैसला गरेको काभ्रेको उदाहरण छ, छैन? 3 वर्ष सँगै बसे, उनी लिभिङ टुगेदर बिहे गर्ने भने त्यसपछि अर्को केटासँग सम्बन्ध फेरि भयो, भइसकेपछि त्यो केटाले अनि सल्लाह गरेर नै तपाईँको त्यही केटासँग अनि फेरि त्यो त कुनै बेला उसको लागि त अनौठो भएन, आफ्नो प्रेमिका सँगै बसे, आएर हातपात गरे, बलात्कार भने मुद्दा हाले, अनि त्यो केटाको फैसला भर्खर मात्र धेरै दिन भएको छैन, कति भयो मलाई लाग्छ 2 देखि 4 दिनको बिचको यो फैसला हुँदैछ। यस्ता थुप्रै एकैछिन यस्ता थुप्रै घटनाहरू छन्। त्यसैले मैले भन्नु खोजेको के हो भन्दा यसलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ। नाबालकका हकमा हुने बलात्कार अथवा रेपका सन्दर्भमा एउटा हामीले गर्नुपर्छ, नाबालकभित्र पनि समान उमेरका हकको सन्दर्भमा एउटा गर्नुपर्छ, र त्यसपछि उमेर पुगेकाहरूका हकमा जो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा एउटा गर्नुपर्छ, शारीरिक मानसिक हिसाबले जे भनेको छ त्यसको अर्को व्याख्या गर्नुपर्छ। उमेर पुगेका हकमा भनेको यो भनेको अर्को अपराध हो, समाजलाई विखण्डन गर्नेतिर हो, यो भनेको विकृति के होइन। त्यसैले हुन त योसँग रिलेटेड छ विवाह केलाई भन्ने र यौन व्यवसाय केलाई भन्ने, यससम्म पनि हामीले छलफल गर्नुपर्ने भएको हुनाले म यसलाई पनि छलफलको माग भएको हुनाले यतातिर जानको लागि ध्यान।